हुनुहुन्छ लेटाङ नगरपालिकाको उद्योग बाणिज्य सङ्घको अध्यक्ष। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँ अहिले यो इटहरीको माहौल हेरिरहँदा कस्तो लागिरहेछ हजुरलाई?
एकदम यो राम्रो लागिरहेछ। व्यापारीहरूलाई मा चाहिँ जुन उत्साह छ अहिले, यो विगतमा यो कोभिडदेखि डेङ्गु हुँदै यो आर्थिक मन्दीको जुन व्यवसायीहरूमा जुन निराशा थियो, त्यसलाई चाहिँ अहिले यो यहाँ इटहरीको यो उद्योग बाणिज्य सङ्घ चुनावमा हेर्दाखेरि चाहिँ व्यापारीहरूप्रति चाहिँ एकदम उत्साह छ। यसमा चाहिँ नयाँ नेतृत्व ल्याएर चाहिँ केही इटहरीमा व्यापार व्यवसायमा केही परिवर्तन हुन्छ कि भन्ने व्यापारीहरूमा उत्साह देखिरहेको छु।
धेरै धन्यवाद। त्यसै गरी हामी माझ हुनुहुन्छ झुम्का नगरपालिकाका उद्योग बाणिज्य सङ्घका अध्यक्ष। सर, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
हजुरलाई यो अहिले तपाईँ पनि झुम्कामा धेरै पटक गरिरहनु भएको छ, हामी देखिरहेको छौँ, र अहिले इटहरीमा आइरहेर इटहरीको उद्योग बाणिज्य सङ्घको इलेक्सन हेर्दा तपाईँ कस्तो लागिरहेको छ तपाईँलाई?
हाम्रो अध्यक्षज्यूले भनिहाल्नुभयो नि, एउटा उत्साह, व्यापारीहरूमा भएको उत्साह, हामी व्यापारीहरूलाई सङ्गठित गर्न खोज्दैछौँ होइन, त्यही भएर यो उत्साह देखेर साह्रै खुसी लागेको छ। हामी पनि विभिन्न विधामा रहेका व्यापारीहरूलाई चाहिँ एक यहाँ बोलाएर एकअर्कालाई सहयोग गरिदिइरहेको छौँ होइन। चुनाव चाहिँ पूर्ण रूपले सफल होस् भन्ने हाम्रो पनि चाहना र कामना छ। दुईजना उम्मेदवार हुनुहुन्छ, दुईजनामा जो आए पनि हामी सहकर्मी के भन्छ, हामी सहपाठी हुनेछौँ होइन, एउटै ब्याजी हुन्छौँ। त्यही भएर हामी उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ र शुभकामना दिँदै सहयोग गर्न पनि आएको छौँ।
धेरै धन्यवाद सर। त्यसै गरी हामी माझ हुनुहुन्छ सुन्दर दुलारी नगरपालिकाका उद्योग बाणिज्य सङ्घका अध्यक्ष। सर, स्वागत छ हजुरलाई।
धन्यवाद हजुर।
सर, हाम्रो इटहरीको नगरपालिकाको यो उद्योग बाणिज्य सङ्घको समितिलाई हजुरले नयाँ अब बन्द गरेको समितिलाई अथवा पुरानो समितिलाई के भन्न चाहनुहुन्छ?
यो उद्योग वाणिज्य सङ्घ भनेको हामी व्यापारीहरूको छाता सङ्गठन र यहाँ उद्योग व्यवसाय साथीहरूको उत्साहसहित मतदानमा आउनु भएको छ। उहाँले आफ्नो सही नेतृत्व छान्नुहुनेछ भन्ने कामना गर्दैछु र दुईजना प्रतिस्पर्धी हुनुहुन्छ, स्वच्छ छविको हुनुहुन्छ, व्यावसायिक हुनुहुन्छ। उहाँले व्यवसायीको समस्याहरूलाई सम्बोधन गर्नुहुनेछ र यो इटहरी नगरपालिका उपमहानगरपालिकाभित्र रहेको सम्पूर्ण व्यवसायीहरूलाई चाहिँ पर्ने समस्याहरूलाई सम्बोधन गर्नुहुनेछ भन्ने लाग्छ र उहाँहरूलाई दुईजना बिच एकजना चाहिँ विजेता हुनैपर्छ, यो विधिको विधानको नियम छ र जो विजेता हुनुहुन्छ उहाँलाई एकदम बधाई तथा शुभकामना दिनेछु। उहाँ चाहिँ हामी सहपाठी हुनुहुनेछ। धन्यवाद।
धन्यवाद सर। हस् हस् हस्।